nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद 6 महिनाभन्दा बढी थप्न नहुने सर्वोच्च अदालतको आदेश, संविधान सभाको म्याद सकिन 2 दिन बाँकी रहँदा मुख्य दलहरूबीच वार्ताले तीव्रता पाएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। म्याद 6 महिनाभन्दा नथप्नु सर्वोच्च समाचारमा कान्तिपुर लेख्छ, सर्वोच्च अदालतले संविधान सभाको म्याद 6 महिनाभन्दा बढी नथप्न बुधबार आदेश दिएको छ। संविधान सभाको थपिएको एक वर्षे कार्यकाल गैर कानुनी भएको दाबी साथ परेको रिटमाथि अन्तिम सुनवाई गर्दै सर्वोच्चले म्याद थप्नै परे 6 महिनाभन्दा बढी अवधि थप्न संविधानले नदिएको ठहर गरेको हो। प्रधान न्यायाधीश खिलराज रेग्मी, न्यायाधीशहरू दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, ताहिर अली अन्सारी र कल्याण श्रेष्ठको पूर्ण इजलासले अधिकतम प्रयास गर्दा गर्दै पनि संविधान बनाउन नसके आवश्यकताको सिद्धान्त अनुसार यसको म्याद केवल 6 महिनासम्म मात्र बढाउन सकिने आदेश दिएको छ। सोही पत्रिकाले निषेधाज्ञा तोड्दै बानेश्वरमा प्रदर्शन, शीतल निवासमा पनि चासो, हतियारमा अड्कियो तीन दलको वार्ता, 3 दिनमा माओवादीले हतियार बुझाउला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तीन दलका तीन नेतालाई जिम्मेवारी समाचारमा नयाँ पत्रिका लेख्छ, काङ्ग्रेस र माओवादी अडानमा कायम रहेपछि गोकर्ण रिसोर्टमा बुधबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। तर सहमति कायम गर्न भन्दै तीन दलका तीन शीर्षस्थ नेताको बैठक बिहिबार बस्ने भएको छ। गोकर्ण रिसोर्टमा दिउँसो 2 बजे सुरु भएको बैठकमा तीन दलका नेताले आआफ्नो एजेन्डा प्रस्तुत गरेका थिए। काङ्ग्रेस र एमाले लिखित रूपमा आआफ्नो दलका प्रस्ताव राखेका थिए भने माओवादीले भाषण मात्र गरेर हुन्न, समाधान खोज्न खुल्ला रूपमा आएको बताएको थियो। सोही पत्रिकाले कुवेतमा पुगेका 170 नेपाली अलपत्र, पश्चिम सेतीमा चाइना 3 गोजरेजको प्रस्ताव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेठ 14 पछिको अवस्थाबारे प्रहरी विश्लेषण, आपतकालीन स्थिति हुन्छ समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभाको म्याद थप भएको वा नभएको जुनसुकै अवस्थामा पनि सुरक्षाको स्थिति आपतकालीन हुने विश्लेषण सहितको कार्ययोजनाको प्रतिवेदन प्रहरीले सरकारलाई बुझाएको छ। संविधान सभाको म्याद थप नभएको अवस्थामा सिर्जना हुने राजनैतिक रिक्ततामा सुरक्षा चुनौती हुने र थपिएको अवस्थामा पनि चुनौती भने झन कायमै रहने प्रहरीको विश्लेषण रहेको छ। शान्ति सुरक्षामा नेपाल खस्कियो समाचारमा गोरखापत्र लेख्छ, नेपालमा शान्ति र सुरक्षाको स्थिति खस्किएको विश्व शान्ति सूचाङ्कले देखाएको छ। विश्व शान्ति सूचाङ्कमा यसपटक नेपाल विश्वका 153 मुलुकमध्ये 95औं स्थानमा पुगेको बेलायतमा रहेको इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा जनाइएको छ। अघिल्लो वर्ष नेपाल 82औं स्थानमा रहेको थियो। सोही पत्रिकाले विपक्षीको विरोधका कारण संशोधन विधेयक पेश हुन सकेन, विद्यालयको बस एम्बुलेन्स सरह उपत्यकाको सुरक्षा कडा व्यवस्था शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। केयुकेएल एक महिनादेखि नेतृत्वविहीन, पानी शुद्धिकरण रोकिने समाचारमा नागरिक लेख्छ, महिना दिनदेखि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल नेतृत्वविहीन हुँदा खानेपानी शुद्धिकरणका लागि आवश्यक औषधि आपूर्ति रोकिएको छ। बजेट निकासा हुन नसक्दा विश्व स्वास्थ्य सङ्गठनबाट ल्याइनुपर्ने पानी शुद्धिकरणमा प्रयोग हुने औषधिहरू ल्याउने प्रक्रिया अवरुद्ध भएको छ। केही दिनभित्र सञ्चालक समिति विवाद नटुङ्गिए उपभोक्ताको धारामा शुद्धिकरणै नगरिएको पानी आउनेछ। सोही पत्रिकाले ट्रली बसका तार साताभित्रै हटाइने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार्यान्वयन भएन ऊर्जा सङ्कट नीति समाचारमा कारोबार दैनिक लेख्छ, गत चैत्र मध्यमा खनाल सरकारका उपप्रधान अर्थ तथा तत्कालीन ऊर्जा मन्त्री भरतमोहन अधिकारीले ऊर्जा सङ्कटकाल घोषणा गर्दै ल्याएको 5250 मेगावाट बिजुली उत्पादन गर्ने कार्ययोजना अहिले ऊर्जाहीन बनेको छ। चैत्र 9 गते ऊर्जा मन्त्रालय सम्हालेका अधिकारीले व्यवस्थापिका संसदमा एक साताभित्र ऊर्जा सङ्कट निवारण विधेयक पेश गरी पारित गर्ने कार्ययोजना सार्वजनिक गरेको 2 महिना बितिसक्दा पनि यसको विषयमा कुनै ठोस कार्य भएको छैन। सोही पत्रिकाले डलर बढेपछि सुनको मूल्य उच्च, प्रति तोला 43,100, एयर हिमालयन प्राली दर्ता, सशर्त संविधान सभा म्याद थप्न महासंघको आग्रह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.